भारतसँगको सैन्य सङ्घर्ष र युद्धविरामपछि पाकिस्तानका विदेश मन्त्री इसहाक दार 3 दिनका लागि चीन भ्रमणमा निस्किँदैछन्। उनले चीनका विदेश मन्त्री वाङ यीसँग दक्षिण एसियाली क्षेत्रमा परिवर्तनशील परिस्थिति र यसले शान्ति तथा स्थिरतामा पार्न सक्ने प्रभावबारे छलफल गर्ने तय भएको छ। दुवै पक्षले पाकिस्तान चीन द्विपक्षीय सम्बन्धको समीक्षा गर्नेछन्। पाकिस्तान र चीनबीच नजिकको सम्बन्ध रहँदै आएको छ। सानो तर सामरिक रूपमा महत्व बोकेको पाकिस्तानसँगको सम्बन्धलाई चीनले सधैँ प्राथमिकता दिएको छ। पुरानो चीन र ताइवानसँग दुवै कूटनीतिक सम्बन्ध तोडेर सन् 1950मा जनवादी गणतन्त्र चीनलाई मान्यता दिने पहिलो देशहरूको सूचीमा पाकिस्तान पनि थियो। कूटनीतिक मान्यता दिएपछि स्थापित भएको चीन पाकिस्तान सम्बन्ध सन् 1966मा सैन्य सहयोगको रूपमा विकसित भयो। 1972मा रणनीति तहसम्मको सन्धि सम्झौताहरू गर्न सुरु गरिएर 1980बाट आर्थिक साझेदारी समेत सुरु भयो। दक्षिण एसियाली भूराजनीतिको चेसबोर्डमा पाकिस्तानसँग चीनको साझेदारीलाई लामो समयदेखि भारतले अस्थिर बनाउने बेजिङको प्रयासमा प्रमुख हतियारको रूपमा काम गर्दै आएको आरोप बेला बेला लाग्ने गरेका छन्। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको तथ्याङ्क अनुसार चीनले विगत 5 वर्षमा पाकिस्तानको आयातित हतियारको 81% आपूर्ति गरेको छ। पाकिस्तानले चीनबाट पाउने हतियारहरूमा आधुनिक लडाकु विमान, क्षेप्यास्त्र, राडर र हवाई रक्षा प्रणाली समावेश छन्। पाकिस्तानमा उत्पादित केही हतियारहरूमा चीनको पनि भूमिका छ। तीमध्ये अधिकांश कि चिनिया कम्पनीले नै निर्माण गरेका छन्। कसैमा चिनिया प्रविधिहरू प्रयोग भएको छ। दुई देशबीचको रक्षा सहयोग 1965को भारत पाकिस्तान युद्धपछि सुरु भएको थियो, जब अमेरिकी हतियार प्रतिबन्धले पाकिस्तानलाई चीनतर्फ ढल्किन बाध्य पार्यो। चीनले लडाकु विमान, ट्याङ्क र तोपखाना आपूर्ति गर्यो, जसले दीर्घकालीन सन्धिको जग बसाल्यो। शीत युद्धपछि जब चीनले पाकिस्तानको प्राथमिकता आपूर्तिकर्ताको रूपमा संयुक्त राज्य अमेरिकालाई प्रतिस्थापना गर्यो, साझेदार अझ गहिरो बन्दै गएको देखिन्छ। भारत र चीन बीचको सम्बन्ध चिसिँदै गइरहेको बेला चीन र पाकिस्तानले अङ्गालो कस्दा कूटनीतिक र अर्थपूर्ण पक्कै छन्। केही दिनअघि मात्र चीनले पाकिस्तान मार्फत आफ्नो लडाकु विमान परीक्षण गर्यो। भारतले प्रयोग गरेको फ्रेन्च फाइटर जेट राफेललाई चिनिया J-10Cले खसालेपछि विश्व तरङ्गित भएको थियो। साथै विश्व राजनीतिमा अमेरिकी छातामा ओत लाग्दै आएको पाकिस्तान चीनतर्फ ढल्केको छ। विशेष गरी भारतीय दबावमा पार्दै आएको दक्षिण एसियाका साना देशहरूमा चीनले बढ्ता ध्यान दिन थालेको छ।